कूटनीतिमा त जहाँ सजिलो छ त्यहीँबाट आरम्भ गर्ने भनिन्छ,
आरम्भ गर्नुपर्छ। र त्यसको लागि के छ भने अब कतिपय ओठे विद्वानहरूले के भन्नुहुन्छ भने, म ओठे विद्वान किन भन्छु भने अध्ययन नगर्ने, त्यसको गहिरो रूपमा नजाने, अनि कसैले केही भन्यो भने बोक्रोलाई लिएर सट्टै त्यो एकदम काटिहाल्ने, अहिले त्यो एक खालका सरापै खालका छन्, तिनीहरूलाई छोड्ने हो भने चाहिँ मलाई के लाग्छ भने त्यो जुन लिपुलेक लिम्पियाधुरा जुन क्षेत्र छ तपाईँको चाहिँ त्यो चाहिँ दार्चुलाको सदरमुकामबाट लगभग 96 किलोमिटर टाढा भनिएको छ। दार्चुलाबाट अहिले जहाँसम्म हामीले भोगचलन गरेका छौँ त्यहाँसम्म हामीले बाटो पुर्याउनुपर्छ नेपालले, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले त्यसलाई समाधानको रूपमा लिनको लागि जुन अहिले त्रिदेशीय त्यो भूभाग भनेको छौँ नि, अहिले व्यापार त दुई देशीय मात्रै छ, हामी आर्थिक कुरामा बढी छलफल गर्दै गरेको कारणले गर्दा अब त्यो दुई पक्ष होइन त्रिपक्षीय व्यापारको सम्झौता गर्न चाहिँ हामीले सरकारले त्यो ढङ्गको भूमिका खेल्नुपर्छ, प्रधानमन्त्रीले त्यो मनाउने काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यसपछि चाइनाको पनि आएर त्यहाँ बाटो जोडिन्छ, भारतको पनि त्यहाँ आएर जोडिन्छ र नेपालको पनि त्यहाँ गएर जोडिन्छ। र त्योमा के हुनसक्छ त भन्दा त्यसले नेपाललाई हुने आर्थिक लाभ के के हुनसक्छ त भन्दा सबैभन्दा पहिलो धार्मिक पर्यटन। अहिले जुन मानसरोवर जानको लागि जति धेरै खर्च गर्नुपर्छ हो, सपोर्ट हुन्छ एक।
भनेको हाम्रो तर्फ पनि त्यो इकोनोमिक सपोर्ट हुन्छ, त्यसले
दोस्रो कुरा चाहिँ व्यापारमा जुन हामी अहिले कतिपय कुराहरू भारत हुँदै नेपाल ल्याउनु पर्ने हुन्छ चाइनाको वस्तुहरू, यद्यपि अहिले नाकाहरू धेरै खोलिएका छन् तर पनि त्यसलाई हामीले प्रयोग गर्ने हो भने अहिले जुन कर्णाली प्रदेश र सुदूरपश्चिम हाम्रो विकासको दृष्टिकोणले दुईटा प्रदेश पछाडि परेका छन्, त्यो प्रदेशको पनि त्यहीँबाट उन्नतिको सुरुवात हुन्छ। कस्तो बनाउन सकिन्छ त्यो क्षेत्रलाई भने तपाईँ काँकरभिट्टा नाका जस्तो, विराटनगर नाका जस्तो, वीरगञ्ज नाका जस्तो वा नेपालगञ्ज नाका जस्तो बनाउनु पर्छ त्यसलाई भन्ने मलाई लाग्छ। र त्यसलाई कुन क्षेत्र केसँग जोड्न सकिन्छ त भन्दा त्यसलाई बिआरआईसँग जोडेर पनि हामीले हेर्नुपर्छ र त्यो खालको सम्झौता गरेर अब तपाईँले अघि भनेको जस्तो युद्ध गरेर त्यो ठाउँमा अझै त्यो नेपाली त त्यहाँनिर सुरक्षा गर्न जानै सकेका छैनन्, किनभने त्यहाँ 6 महिना हिउँ पर्छ, होइन 6 महिना हिउँ पर्छ, त्यहाँ चौकी लगाएर राखेको त हुन्छ, 6 महिना हिउँ पर्छ, अनि त्यो 6 महिना त नेपालको भूभाग पनि बेवारिसे हुन्छ।
बाटो पुर्याउन सकेका छैनौँ।
अब उनीहरूले चाहिँ के गरिरहेका छन् त भन्दा त्यसलाई निरन्तर दिइरहेका छन्। उसँग साधन स्रोत पनि छ, कूटनीति पनि छ, उसको सोचाइ पनि फारसाइटेड छ। हाम्रो नेताको सोचाइ के छ भने यो सरकारलाई ढलायो भने म प्रधानमन्त्री हुन्छु। भर्खरै मात्रै सुनेको होइन, भुटान जस्तो नेपाललाई बनाइदिँदाखेरि यदि हामीलाई प्रधानमन्त्री स्वीकार छ भने भारतलाई किन नगरौँ भन्ने पार्टी र नेताहरू त यहीँ छन् त। यस्तो अवस्थामा हाम्रो सबभन्दा खतरनाक चाहिँ पाटो त्यो हो। तर मलाई के लाग्छ भने अहिलेको प्रधानमन्त्रीसँग म कहाँनिर चाहिँ कन्भिन्स छु भने तपाईँ पनि मलाई लाग्छ कन्भिन्स हुनुहुन्छ, जुन नाकाबन्दीदेखिका कुराहरू हामीले गऱ्यौँ नि चुच्चे नक्सा, यो कार्यान्वयन गर्ने उहाँको लागि सबैभन्दा ठुलो चुनौती र अवसर अहिले नै हो। त्यस कारणले यसलाई त्रिदेशीय त्यसलाई सेन्टर बनाउन सकियो भने त्यो जुन 5200 मिटर हाइटमा जुन हाम्रो चाहिँ अहिले लिपुलेकको हामीले कुरा गर्दैछौँ, अपी हिमाल, त्यहाँ अपी हिमाल गाउँपालिका नै छ त्यहाँ हाम्रो, अहिले पनि हामी त्यहाँ हामीले नै लोकल चुनाव पनि गरेका हौँ, त्यसलाई चाहिँ पर्यटकीय हिसाबमा पनि प्रयोग गर्न सकिन्छ। अनि त्यो पानीलाई, त्यो जुन पानी छ नि काली नदीको पानी, तल आएर महाकाली भन्छौँ हामी, त्यसको पानीलाई पनि त्यसै गरी बाँडफाँड गर्न सकिन्छ। त्यहाँबाट निकालेको इलेक्ट्रिसिटीलाई पनि त्यहाँ बाँडफाँड गर्न सकिन्छ र धार्मिक पर्यटनको विकास पनि गर्न सकिन्छ। यो हामीलाई सबैभन्दा बेस्ट उपाय
अब यसलाई बुझ्ने गरी लैजाउँ है एकचोटि। तपाईँ बडा संवेदनशील र गहिरो सवालको पनि उठान गर्नुभएको छ। त्यो भूमि हाम्रो हो, हाम्रै रहिरहन्छ, कसैले धावा बोलेर कसैले दादागिरी देखाएर त्यो स्वीकार्ने कुरा रहँदैन, इतिहासले स्वीकार्दैन, वर्तमानले स्वीकारे पनि इतिहासले त स्वीकार्दैन, कुनै एउटा कालखण्डले त्यसलाई सुधार्छ। उनीहरू व्यापारै गर्न चाहन्छन्, व्यापार गर्न रोक्ने कुरा रहेन। तर त्यो नेपालपट्टिको जुन भूमि छ त्यो भूमिमा नाका बन्नुपर्छ, ट्रान्जिट पोइन्ट बन्नुपर्छ र त्यो पोइन्टबाट चाहिँ हामीले भन्सार कार्यालय जस्तो बनाएर त्यसबाट रकम हामीले लिन पाउनुपर्छ भन्ने तपाईँको विश्लेषण हो, होइन?
हो। हो हो
त्यसो हुँदा नेपाललाई तपाईँले टेन्टेटिभ अनुमान गर्दा तपाईँको अध्ययनले नेपालको अर्थतन्त्रलाई, नेपालको आय आर्जनमा कस्तो टेवा पुग्छ?
यस्तो हुन्छ, त्यहाँ दुई तिनवटा कुराहरू हुन्छ। सबैभन्दा पहिलो कुरा त त्यो मैले अघि नै पनि तपाईँलाई भने 26वटा जिल्लाका जिल्लामध्ये 23वटा जिल्लामा समस्या छ, 75 ठाउँमध्ये सबैभन्दा धेरै दुखेको सुस्तारा त्यो हो। सबैभन्दा धेरै दुखेको एउटा घाउ निको हुन्छ, पहिलो कुरा त्यो देखिन्छ। दोस्रो कुरा चाहिँ त जुन अघि नै मैले भने विशेष गरेर यो दार्चुला लगायतका त्यो जिल्लाहरू जुन विकासको दृष्टिकोणले पछाडि छन्, तपाईँ त्यहाँ हिउँ पनि धेरै समय पर्छ, त्यहाँ विकासका गतिविधि गर्न पनि 12 महिना सकिँदैन।
एक किसिमले भन्ने हो भने कर्णाली र सुदूरपश्चिम भेगमा एउटा हाम्रो विकासको रेभोल्युसन नै आउँछ भन्न खोज्दै हुनुहुन्छ
हो, हो हो, त्यो हुन्छ। किनभने तपाईँलाई छनलाई अहिले त्यहाँ गड्डा चौकी, महेन्द्रनगरभन्दा पर गड्डा चौकी, त्यो भन्सार पनि कञ्चनपुरमा छ, तर त्यो चाहिँ जुन ढङ्गले चल्नु र चलाउनु पर्थ्यो त्यो ढङ्गले चलेर चलाएको अवस्था छैन।
कञ्चनपुरमा।
तर अहिले नेपाल र सरी भारत र चीन जस्ता ठुला छिमेकीहरू, ठुलो अर्थतन्त्र भएका देशहरूले जुन बाटो बनाउन खोज्दैछन् त्यो बाटो बनाउँदा त्यहाँको चहल पहल नै छुट्टै हुन्छ। त्यसकारण त्यो चहल पहलसँग हामीले लगेर जोड्न सक्यौँ भने तपाईँलाई बिआरआईको म एउटा कसरी भने कतिपय लाग्छ करोडौँ खर्च लाग्छ, काठमाडौँको बाटो त बनाइएको छैन, काठमाडौँको ढल बनाउन सकेको छैन, विराटनगर पोखरा भैरवा जस्ता ठाउँहरू, नेपालगञ्ज जस्ता ठाउँहरू भनेपछि एकैचोटि त्यत्रोमा नेपालले कहाँबाट लगानी गर्न सक्छ भन्ने छ। मैले त्यसलाई बिआरआई अन्तर्गत पनि जोड्न सकिन्छ भने बिआरआई भनेको एउटा यस्तो खालको परियोजना हो जो चाहिँ हामीले इन्ट्रेस्ट देखाएपछि संसारका जुनसुकै देशले पनि लगानी गर्न सक्छन्।
यस्तो त बहुदेशीय हो नि त,
हो, त्यहाँनिर चाहिँ मलाई लागिरहेको के हो त भन्दा भारत र चीनसँग संयुक्त चाहिँ एउटा रोड न हो त्यो त बेल्ट एन्ड रोड इनिसिएटिभ भन्छ। त्यो त एउटा यस्तो खालको सम्झौता गर्ने कि नेपालको भूभाग, किन त्यो भूभाग त नेपालको हो नि त, त्यहाँ लाग्ने खर्च तिन देशको बराबर बनाउने, हेर्नुहोस् है, बराबर खर्च गर्ने। कसरी गर्ने? नेपालले चाहिँ पैसा कहाँबाट ल्याउने त भन्दा पनि सजिलो उपाय छ। नेपालको जनशक्ति प्रयोग गर्ने, भूभागको भाडा भूभाग प्रयोग गर्छ, पर्यावरणमा पर्ने नकारात्मक असर क्षतिपूर्ति नेपालले पाउँछ।
को क्षतिपूर्ति दिन्छ।
यी गरिसक्दाखेरि नेपालको 33% लगानी त्यहीँ त्यसैले हुन्छ। बिआरआई अन्तर्गत त्यो लिपुलेक, लिम्पियाधुरा र कालापानी जुन एरिया छ त्यो एरिया जुन हामी 372-73 किलोमिटर हामीले ओगटेको, तर कहीँ 395 वर्ग किलोमिटर पनि भनेको छ। त्यो क्षेत्र को गर्दाखेरि हाम्रो 33% पुग्छ, बाँकी 33% भारतलाई लगाउने, 33% चाइनालाई लगाउने भने यो तिनटैको समस्या समाधान हुन्छ र त्यो चाहिँ एकदमै गतिलो ठाउँ बन्छ भन्ने लाग्छ। त्यसको लागि हामीले ठुलो बजेट छुट्याउनु परेन नि। हामी हाम्रो मेन पावर, हाम्रो भूमि, हाम्रो पर्यावरण, हाम्रो प्रकृति स्रोत यसको त्यहाँ प्रयोग हुन्छ। त्यो ढङ्गले गरियो भने यी सबैको समाधान एकैचोटि निस्किन्छ जस्तो लाग्छ।